भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। साथीहरू नमस्कार, तपाईलाई हाम्रो YouTube channel Yogesh tips YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू आजको यस भिडियोमा म तपाईहरुलाई हामीले कुनै पनि मोबाइलमा आइफोन लुक कसरी दिन सक्छौँ भन्ने विषयमा रहेको छ। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू यो एप्लिकेसनबाट चाहिँ हाम्रो मोबाइलमा भएको सिस्टम भने चाहिँ चेन्ज हुँदैन, तर लुक भनेको चाहिँ हाम्रो आइफोन जस्तै देखाउँछ, यो देखाउँछ र यो भिडियोलाई तपाईँ सुरुदेखि अन्तिमसम्म नबिरेकन हेर्नुहोला। र साथीहरू म अर्को एउटा कुरा के भन्न चाहन्छु भने कुनै पनि यस्ता एप्लिकेसनहरू हुँदैनन् जुन एप्लिकेसनले चाहिँ तपाईँको मोबाइलको सम्पूर्ण सिस्टमलाई परिवर्तन गरेर तपाईँको एन्ड्रोइड मोबाइललाई आइफोन बनाउन सक्छ। यो कुनै पनि मोबाइल हुँदैन, यो कुनै पनि चाहिँ सिस्टम चाहिँ चेन्ज गर्ने कुनै पनि प्रकारको एप्लिकेसन तपाईँले कहीँ पनि पाउनुहुन्न। र यो एउटा लुक मात्र चेन्ज गर्छ र यति लुक मात्र चेन्ज भए पनि हाम्रो मोबाइलमा एउटा गुड लुक देखिन्छ। त्यसको लागि यो एप्लिकेसन म प्रयोग गर्दैछु। र यो भिडियोलाई तपाईँ पनि यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू भन्नेछु, जुन तरिकाबाट चाहिँ तपाईँले आइफोनको लुक चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसको लागि तपाईँ एउटा एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन पार्टमा छोडिदिनेछु। त्यो एप्लिकेसनलाई तपाईँ इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको हुना, मैले डाउनलोड गरिसकेको हुनाले म त्यो एप्लिकेसनलाई ओपन गर्छु। यो एप्लिकेसनलाई म सबैभन्दा पहिला यो एप्लिकेसनलाई म ओपन गर्छु। यसरी यो एप्लिकेसन ओपन गरिसके पछाडि तपाईँले चाहिँ यो एप्लिकेसन इन्स्टल भइरहेको छ र यस केही समय यसमा लिन सक्छ। यसको नाम तपाईँले राम्रोसँग हेर्नुहोस्, iOS 12 भन्ने यो एप्लिकेसन हो। यो इन्स्टल भइरहेको छ र केही समय यसले लिन सक्छ। इन्स्टल भइरहेको छ साथीहरू। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला भन्दै यो टपिकलाई अगाडि बढाउन चाहन्छु। र हेर्नु साथीहरू, यो इन्स्टल भइसकेको छ र अब म यसलाई ओपन गर्छु। ओपनमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस्, ओपनमा म क्लिक गरिदिन्छु अब एकचोटि। ल हेर्नु साथीहरू, यहाँ आइफोनको चाहिँ लोगो आइसकेको छ। अब त्यसपछि यो अर्को मेरो मोबाइल चाहिँ अर्को लुकमा जाँदैछ, हेर्नुहोस् है साथीहरू। ल हेर्नु साथीहरू, अहिले मेरो मोबाइल चाहिँ हेर्नुहोस्, अहिले मेरो मोबाइल चाहिँ आइफोन लुकमा गइसकेको छ। हेर्नुहोस्, अब तपाईँले यसमा चाहिँ जस्तै फोनलाई तल ल्याएर राख्न सक्नुहुन्छ, त्यसै गरी म्यासेजलाई तल ल्याएर राख्न सक्नुहुन्छ, त्यसै गरी तपाईँ चाहिँ आफ्नो क्यामेरालाई तल ल्याएर राख्न सक्नुहुन्छ, आफ्नो क्यामेरालाई यसमा क्लिक गरेर यसमा चाहिँ यसलाई तल ल्याएर राख्न सक्नुहुन्छ, यसरी सक्नुहुन्छ। र यति भइसके पछाडि तपाईँ हेर्नुहोस्, हाम्रो चाहिँ यो भइसकेको छ। त्यसपछि तपाईँ यहाँ राइट क्लिक गरेर हेर्नुहोस्, म्यानेजमेन्टहरू गर्न सक्नुहुन्छ, त्यसै गरी चाहिँ पर्सनलाइजेसन गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को एउटा एप्लिकेसन भनेको चाहिँ तपाईँको के छ भने, र अर्को एउटा एप्लिकेसन मद्दतबाट तपाईँले जस्तो हेर्नुहोस्, म त्यो एप्लिकेसनको लिङ्क पनि म छोडिदिनेछु। र हेर्नुहोस्, एउटा हेर्नुहोस्, यो हेर्नुहोस्, एकदमै चाहिँ तपाईँको चाहिँ आइफोन लुक दिइरहेको छ यसले। र अर्को एउटा एप्लिकेसनको नाम छ कन्ट्रोल सेन्टर, यसलाई ओपन गर्नुहोस्। यो एप्लिकेसनको लिङ्क पनि तपाईँले चाहिँ पाउनुहुन्छ हाम्रो यो भिडियोको डिस्क्रिप्सन पार्टमा। र यसलाई तपाईँ यो एप ओपन गरिसके पछाडि यसलाई यसरी स्लाइड गर्दै जानुहोस्। त्यसपछि यो अन भइसकेको छ। र अब एकचोटि ब्याक आउनुहोस् र ब्याक आइसके पछाडि हेर्नुहोस्, यसरी स्वाइप गर्ने बित्तिकै हेर्नुहोस् यस्तो प्रकारको तपाईँले पाउनुहुन्छ। र यहाँबाट तपाईँ डाइरेक्ट वाइफाईलाई अफ गर्न सक्नुहुन्छ, ब्लुटुथलाई अफ गर्न सक्नुहुन्छ, नाइट मोडमा लान सक्नुहुन्छ, do not disturb मोडमा लान सक्नुहुन्छ। त्यसै गरी यहाँबाट तपाईँ ब्राइटनेस घटाउनु बढाउन सक्नुहुन्छ। त्यसै गरी यहाँबाट गीत बजाउन तपाईँ सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ गीतको भोल्युम घटाउनु बढाउन सक्नुहुन्छ। त्यसै गरी यहाँबाट टर्च पनि बाल्न सक्नुहुन्छ, क्यामेरा क्यालकुलेटर तपाईँ सबै खोल्न सक्नुहुन्छ। र यस्ता प्रकारका कुराहरू चाहिँ तपाईँले यहाँबाट यसरी स्वाइप गर्ने बित्तिकै यसरी गर्न सक्नुहुन्छ। र यति गरिसके पछाडि तपाईँको यो एप्लिकेसनको बारेमा पनि रेटको मागेको छ, म यसलाई चाहिँ लेटरमा क्लिक गरिदिन्छु। त्यही गरिसके पछाडि तपाईँ अर्को एउटा एप्लिकेसन तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जसको लिङ्क पनि मैले यो भिडियोको डिस्क्रिप्सन पार्टमा छोडिदिनेछु, जसको नाम हो iTony OS 12। यो एप्लिकेसनमा तपाईँ इन्स्टल गर्नुहोस्। यो एप्लिकेसन इन्स्टल गरिसके पछाडि यसलाई ओपन गर्नुहोस्। ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि हेर्नुहोस् यहाँ iTooni OS 12 भनेर आइसकेको छ र यसलाई पनि तपाईँ सिम्पली यसरी स्वाइप गर्दै जानुहोस् र त्यसपछि यसमा नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि यहाँ device why need auto start permission, you can turn on this permission भनेपछि यसमा एस पर क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँ त्यो एप खोज्नुहोस् जुन एप मैले भनेको छु भर्खरै, iTooni OS 12 एप्लिकेसनलाई यहाँबाट अन गरिदिनुहोस्। यति गरिसके पछाडि तपाईँको चाहिँ यसलाई ओपन गर्नुहोस्। त्यसपछि अर्को एउटा पर्मिसन माग्छ, नोटिफिकेसन एक्सेसको पर्मिसन माग्छ, यसलाई पनि तपाईँले चाहिँ एलो गरिदिनुहोस्। र यसरी एलो गरिसके पछाडि तपाईँको चाहिँ अब एकचोटि फेरि अन गरिदिनुहोस्। र हेर्नुहोस् साथीहरू, अब सरी मैले अर्को एउटा एप्लिकेसन अन गरिदिन्छु, जुन iTooni OS 12 एप्लिकेसनलाई यहाँबाट चाहिँ तपाईँले चाहिँ नोटिफिकेसन एक्सेस दिइसके पछाडि हेर्नुहोस्, ल हेर्नुहोस् मेरो मोबाइलको लुक चेन्ज भइसकेको छ। र हेर्नु साथीहरू, यस्तो प्रकार तपाईँले यसमा पाउन सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, ल हेर्नु साथीहरू, एकदमै यो आइफोन लुकमा गइसकेको छ मेरो मोबाइल। त्यसपछि तपाईँले अर्को एउटा काम चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँ आफ्नो मोबाइलको ग्यालरीमा जानुहोस्। म यसमा ग्यालरीमा जानुहोस्। ग्यालरीमा गइसके पछाडि तल दिएको लिङ्कबाट एउटा चाहिँ तपाईँले फोटो डाउनलोड गर्नुपर्ने हुन्छ जुन आइफोनको चाहिँ वालपेपर रहेको छ। यसलाई तपाईँ आफ्नो मोबाइलको वालपेपरमा राखिदिनुहोस्। हेर्नुहोस्, सेट एज वालपेपरमा क्लिक गरिदिनुहोस्। र जस्तै अब होम स्क्रिनमा क्लिक गरिदिनुहोस्, यसमा टिक लगाइदिनुहोस् र यो वालपेपर मेरो सेट भइसकेको छ। र हेर्नु साथीहरू, सेटिङ वालपेपर भनिरहेको छ र यो सेट हुन केही टाइम लिनेछ। ओके, ल हेर्नु साथीहरू, यो मेरो नयाँ वालपेपर यसमा सेट भइसकेको छ। बिचमा म क्लिक गरिदिन्छु र तपाईँले यसमा बिचमा क्लिक गर्ने बित्तिकै सिलेक्ट होम एपमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ जुन iOS 12लाई चाहिँ अलवेजमा क्लिक गरिदिनुहोस्। र फेरि एकचोटि फेरि यो रिस्टार्ट भएको छ। ल हेर्नु साथीहरू, पुरा आइफोन लुक यसले दिइरहेको छ। अब तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ भने अब तपाईँले चाहिँ यहाँबाट चाहिँ यस्तो ल हेर्नुहोस्, यो पुरै वालपेपर पनि आइफोन लुकमै तपाईँले पाउनुहुन्छ र जुन नोटिफिकेसन पनि तपाईँले आइफोन लुकमै पाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँ कन्ट्रोल सेन्टर पनि तपाईँले आइफोन लुकमै पाउनुहुन्छ। यस्ता प्रकारका काम, यस्ता प्रकारका चाहिँ फिचरहरू चाहिँ तपाईँले यी एप्लिकेसनहरूको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै चाहिँ आइफोन लुकै लागेको छ मलाई। यो मैले आइफोन चलाएको चाहिँ मलाई महसुस भइरहेको छ र यो यसको चाहिँ लुकहरू पुरा आइफोन रहेको छ। र यो यदि यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरूलाई पनि यस्तो प्रकारका ट्रिकहरू सिकाउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म यस्ता प्रकारका भिडियोहरू दैनिक रूपमा हाम्रो च्यानलमा अपलोड गरिरहन्छु। तपाईँले यति सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन हुन्छ कि मलाई पनि मेरा पनि साथीहरूले चाहिँ मलाई माया गरिरहेका छन् भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ। र साथीहरू, आजको लागि यति नै थियो। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।